स्थानीय तहको तेस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर २ को मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म 113 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। नेपाली कङ्ग्रेस 34 स्थान र माओवादी केन्द्र 19 र सङ्घीय समाजवादी फोरमले 21 स्थानमा विजय हासिल गरेका छन्। यस्तै राष्ट्रिय जनता पार्टी नेपालले 20 स्थान र एमाले 13 स्थानमा विजय हासिल गरेको छ। फोरम लोकतान्त्रिकले 3 र अन्य दलका उम्मेद्वारले 3 स्थानीय तहमा जित हात पारेका छन्। अन्य स्थानीय तहको मतगणना जारी छ। र मतगणनाको विषयमा थप जानकारी दिनको लागि यतिखेर महोत्तरीबाट एबीसी रिपोर्टर महेश दास सम्पर्कमा हुनुहुन्छ। महेशजी, के छ अहिले त्यहाँ महोत्तरीको मतगणना कार्य कुन गतिमा भइरहेको छ र अब कुन कुन स्थानीय तहको मत परिणाम आउन बाँकी छ?
अमिरजी, यहाँ महोत्तरीमा 13वटा स्थानीय निकायको चाहिँ मत परिणाम चाहिँ सार्वजनिक भइसकेको स्थिति छ र दुईटाको चाहिँ बाँकी छ। पिपरा र मनरा सिस्वा, पिपरा गाउँपालिका र मनरा सिस्वा नगरपालिकाको बाँकी छ र त्यसको पनि अबेर रातिसम्म चाहिँ परिणाम चाहिँ आइसक्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। तर अझै पनि त्यहाँ दुई दुईवटा वडा दुवै ठाउँमा चाहिँ गर्न बाँकी रहेकोले 10-11 बजेसम्म चाहिँ त्यसको परिणाम हुन्छ र भोलि बिहान मात्रै त्यसको सार्वजनिक हुने कार्यक्रम रहेको हामीलाई जानकारी दिएको छ। अनि यता बर्दिवासमा जुन खास गरी प्रमुख दलकै केन्द्र बिन्दु रहेको अर्थात् ध्यानाकर्षणमा रहेको ठाउँ बर्दिवासमा चाहिँ माओवादी केन्द्रले चाहिँ आफ्नो विजय पताका फहराउन सफल भएको छ। माओवादीका विदुर कार्कीले 9,187 मत प्राप्त गरी चाहिँ विजय हासिल गर्नुभएको छ भने उहाँ माओवादी केन्द्रकै उपमेयरमा 8,835 मत प्राप्त गरेर उपमेयर चाहिँ विजय हुनुभएको छ। र त्यहाँ आज दिनभरि विजय जुलुस चाहिँ निकालियो। त्यसै गरी जलेश्वर नगरपालिका जुन यो मधेस आन्दोलनको थलोको रूपमा रहेको थियो त्यहाँ चाहिँ राजपाले नै आफ्नो विजय यात्रा चाहिँ सफल पार्न सकेको छ। यहाँ चाहिँ रामशङ्कर मिश्र चाहिँ राजपाका चाहिँ मेयरमा निर्वाचित हुनुभएको छ।
अनि महोत्तरी जिल्लामा जति ठाउँमा मत परिणाम सार्वजनिक भइसकेको छ त्यहाँ कुन कुन दलले कुन दल अगाडि रहेका छन् महोत्तरी जिल्लाको हिसाबमा कुरा गर्ने हो भने, र दुईवटा स्थानीय तहमा मतगणना अझै जारी छ भन्नुभयो र त्यहाँ अहिले जुन दलले अग्रता लिइरहेको छ त्यो उसैले नै अब निर्वाचित हुन्छ भनेर आङ्कलन गर्ने सम्भावना छ कि छैन गणितीय हिसाब गर्नुपर्दा?
खासमा अहिलेसम्म महोत्तरीको 13वटामा 5वटा राजपाले जितिसकेको स्थिति छ। त्यसै गरी 3वटा काङ्ग्रेसले र 4वटा माओवादी केन्द्रले अहिलेसम्म जितिसकेको स्थिति छ। र यता जुन मनरा र पिपरामा जुन अहिले मतगणना जारी छ त्यहाँ चाहिँ राजपाले अहिले लिड गरिरहेछन् र सम्भवतः राजपाले नै यो दुवै ठाउँमा चाहिँ नेतृत्वमा विजय हुने हामीलाई आङ्कलन भएको छ। त्यहाँका स्थानीयहरूले पनि त्यही बताइरहेका छन्, किनभने उहाँहरूको अग्रताको डिफरेन्स चाहिँ 500देखि 600को हाराहारीमा बढी छ र अब केही मात्रै वडाको गणना बाँकी रहेको कारणले त्यो चाहिँ राजपा नै आउला कि भनेर यहाँ चाहिँ आशंका गरिएको छ, आङ्कलन गरिएको छ।
भनेपछि कि आजै रातिसम्ममा यो दुईवटा स्थानीय तहको मत परिणाम सार्वजनिक हुन्छ?
हजुर, आज राति अबेरसम्म चाहिँ आज यो दुई ठाउँको पनि सार्वजनिक हुन्छ र महोत्तरीको यस लगत्तै 15वटै स्थानीय निकायको चाहिँ मतगणना चाहिँ सम्पन्न हुने सम्भावना चाहिँ प्रबल देखिएको छ।
हस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महेश दास महोत्तरीबाट। दुईवटा स्थानीय तहमा मतगणना कार्य जारी छ र आजै राति अबेरसम्ममा त्यहाँको पनि मत परिणाम सार्वजनिक हुने बताउनुभयो र दुईवटा स्थानीय तहको मत परिणामसँगै महोत्तरीका सम्पूर्ण स्थानीय तहको मत परिणाम आज अबेरसम्ममा सार्वजनिक भइसक्नेछ।